र नमस्कार। र म तराई सिलगढीबाट आएको थिएँ होइन, सिलगढी दार्जिलिङ ट्याक्सी ड्राइभर एसोसिएसन तर्फबाट। आजको मिटिङ धेरै राम्रो भयो र हाम्रो एसोसिएसनको र हाम्रो तराई जति पनि हाम्रो ड्राइभरहरूको एउटा डिमान्ड थियो, जुन डिमान्ड हाम्रो प्रब्लम थियो स्टेट बस लिएर र हाम्रो अलिकति नयाँ एप्स खोलेको छ यात्री साथी एप्स लिएर, र यसमा कति हाम्रो दार्जिलिङको ड्राइभरहरूलाई जानकारी पनि थिएन, यो बारेमा पनि धेरै बात भयो। र हाम्रो श्रीमान अनित थापाज्यूले भन्नुभयो यात्री साथी एप्सको अहिले दार्जिलिङमा यसको इस्यु आएको छैन, सिलगढीमा छ र उहाँले नै तल मिटिङ राखिदिन्छु भन्ने एउटा आश्वासन दिनुभयो। हामीलाई लिएर सिलगढीमै मिटिङ राखिदिन्छु, तलैबाट गरिदिन्छु भन्ने आश्वासन दिनुभयो। र अर्को हामीले जुन स्टेट बस हामीले हटाउनु भनेको थियौँ र स्टेट बस हाम्रो पहाडमा ठुलो भयो, धेरै भयो र अलिकति कम्ती गरिदिने भन्ने हामीले उहाँलाई एउटा यो पनि अनुरोध गरेको थियौँ र उहाँले यो पनि आश्वासन दिनुभएको छ स्टेट बस हाम्रो पहाडमा सानो जुन पहाडको लागि जुन एभाइलेबल छ त्यही गरिदिने र हामीले एक घन्टामा एउटा बसको डिमान्ड गरेको थियौँ र यो पनि उहाँले कोसिस गरिदिन्छु भन्ने एउटा आज वचन दिएर जानुभयो। साथी यो पुरा हुन्छ होला भनेर हामी पनि पूर्ण रूपले आश छौँ र हाम्रो साथीभाइहरूलाई पनि सबैजनाको तर्फबाट हामी आश लिएर उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यो धेरै चाँडो होस् भन्नु हामी चाहन्छौँ, किनभने आज जामको मुख्य समस्या कारण हो हाम्रो ठुलो स्टेट बसै हो। हामी यो बसलाई सानो चाहन्छौँ र पब्लिकको डिमान्ड पनि हो भन्छ होइन, पब्लिक पनि हाम्रो स्टेट बसमा हाम्रो गरिब पब्लिकहरू जान्छ, तर यसमा अब धेरैवटा प्रब्लम छ। हाम्रो धेरै पब्लिक जस्तो त हाम्रो सानो गाडीमै चढ्छ, हामीलाई धेरै पब्लिकले सपोर्ट पनि गर्छ। हामीलाई पब्लिकले सपोर्ट गरेर नै हामी आजसम्म गाडी चलाएर खान सकिरहेको छौँ, किनभने हाम्रो बसमा हाम्रो लोकल पब्लिकभन्दा टुरिस्ट बेसी हुन्छ र हाम्रो लोकल पब्लिकले कहिले गाडी बाटोमा बसमा सिट पनि पाउँदैन, अफ सिजनमा पाउँदैन, सिजनको त अर्कै कुरा हो। र हामीलाई आश्वासन दिनुभएको छ सानो बस गर्ने र हामी कम्ती बस गर्नेमा, यसमा हामी धेरै खुसी छौँ। र अब हेरौँ यसको कति दिनमा के हुन्छ, यो सिजनभन्दा अगाडि नै यो सानो बस ल्याउने उहाँले भन्नुभएको छ र हाम्रो एप्सको लागि उहाँले मिटिङ राखिदिन्छु भन्नुभएको छ होइन। यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सिलगढी दार्जिलिङ ट्याक्सी ड्राइभर एसोसिएसनको सम्पूर्ण मेम्बर र सम्पूर्ण हाम्रो चालक दाजुभाइको तर्फबाट उहाँलाई यही धन्यवाद दिन चाहन्छौँ।